हेलो एभ्रिवान, आज भने हामी छिमेलाको प्रोग्राम है राबङ्लाको त्यो कम्युनिटी हलमा हुन गइरहेछ है। हामी चाहिँ जाँदैछु। छिमेला चाहिँ ज्वरो पनि आइरहेको थियो, तर पनि अब डान्स लास्ट मोमेन्टमा चाहिँ डान्स अब क्यान्सल गर्नु सकेन। अन्त दबाई खाँदै भए पनि आज डान्समा गइरहेछ। हेरौँ अब कस्तो हुन्छ है। यहाँ छ पुचिला, हेलो गरिदेऊ न। कहाँ जानुभएको अरे? ए, आइलाको डान्स हेर्नु? ओके, आइला अल the best गरिदेऊ आइलालाई। आइला अल the best गरिदेऊ। राम्रो नाच्नुहोस् ल भन्नु। आउँदैछु है हामी भन। अब चाहिँ हामी गएको, छिटो आउन क्या। हामी चाहिँ यहाँनिर गाडी पनि पाएँ, ठिक्कै भएको है। हामी जाँदैछौँ माथि अब। अब चाहिँ आइपुग्नु आँटेको छ कम्युनिटी हल।
हाम्रो पनि नानीहरूले यहाँ पायो भने काफी हो।
हामी आइपुगेँ। कम्युनिटी हल आइसकेको छौँ। भाइको गाडी पनि यहाँ ठिकै, भाइले पनि हुँदो रहेछ, भाइको गाडीमा आयो हामी है। अब पस्नु आँटेको छु हलमा। आज चाहिँ नेपालबाट धेरै आर्टिस्टहरू पनि आउनु भएको छ है, उहाँहरू आउनु भएको छ, म तपाईँहरूलाई देखाउँछु है त यहाँनिर। ल, इन्जोइङ। यहाँनिर चाहिँ रहेछ नि त, उहाँहरू चाहिँ आउनु आँटेको अरे। यहाँ हुनुहुन्छ हाम्रो नाम। उहाँले चाहिँ डेन्जोङ, कुन चाहिँ च्यानल हो भन्नुभयो बहिनी? डेन्जोङ न्युज है, डेन्जोङ न्युज हुन्छ। उहाँ चाहिँ हाम्रै गाउँकै बुहारी है, हाम्रो गाउँको। हामी रिसेप्सनको लागि यहाँ तयारीमा छौँ। अनि यहाँ छ डान्स डिमा स्टुडियोका स्टुडेन्ट्सहरू रिसेप्सनको लागि बसिरहनु भएको छ।
आजको कार्यक्रम आयोजना भइरहेको छ।
गेस्ट
युवा हुनुहुन्छ, मार्गदर्शक हुनुहुन्छ, युथ आइकन हुनुहुन्छ र समाजसेवक हुनुहुन्छ, एसकेएम कन्ट्र्याक्टर विङका आदरणीय उपाध्यक्ष पनि हुनुहुन्छ र हाम्रो राबङ्ला दुःख सुखका सहारा पनि हुनुहुन्छ र उहाँको गरिमामय उपस्थिति हामी माझमा भइसकेको छ र केही क्षण पश्चात आज हाम्रो कार्यक्रमको शुभारम्भ हो। केही अविलम्ब भएको छ उपस्थितिमा र उहाँहरूको उपस्थितिको लगत्तै पश्चात हाम्रा नेपालबाट प्रतिष्ठित गायक गायिकाहरूको यहाँ गरिमामय उपस्थिति रहनेछ र उहाँ
नेपाल मात्र होइन, विश्वका विभिन्न देशमा योभन्दा हाम्रा प्रिभियस रिलिजहरू थाइल्यान्ड, सिङ्गापुर, मलेसिया, दुबई लगायतका विभिन्न कन्ट्रीहरूमा हामीले सफल हाम्रा पाँचौँ संस्करणलाई समापन गरिसकेपछि यो छैटौँ संस्करण हाम्रो आफ्नो पनि हाम्रो सङ्गीतको एउटा नेपाली सामीप्यतालाई बोक्न सक्ने क्षेत्र पनि र जसले नेपाली गीत सङ्गीतमा असाध्यै मूर्धन्य व्यक्तित्वहरू जन्माएर नेपाली गीत सङ्गीतको विरासतलाई फराकिलो बनाउनका लागि पनि सहयोग गरिरहेको सिक्किममा आएका छौँ हामी। गीतकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ र सिक्किम साहित्य समाजको उहाँ संयोजक रहेको जानकारी पनि मैले पाएको थिएँ। उहाँ दुईजना व्यक्तित्वहरू आज हामी लाइफ टाइम एचिभमेन्ट अवार्ड दिँदैछौँ र यसका लागि मैले पूर्व घोष गरिसकेँ, कार्यक्रम संयोजक पूजा आचार्यज्यू र यसै गरी चलचित्र विकास बोर्डका अध्यक्ष र यो अवार्डका अध्यक्ष आदरणीय व्यक्तित्व गणेश सुवेदीज्यूलाई म स्टेजमा ल्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी कार्यक्रमलाई सहज गर्नका लागि र स्टेजमा रहिदिनु हुनका लागि अर्जुन छेत्री, जो सिक्किम वेभ्सका प्रबन्ध निर्देशक हुनुहुन्छ, यसै गरी राजेन्द्र शर्मा र प्रकाश अधिकारीज्यूलाई पनि स्टेजमा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र खादा पत्र, सम्मान पत्र सबै समन्वयका लागि माधव खरेलज्यू लगायत हाम्रा कलाकार मित्रहरूलाई धेरै धेरै तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। यो सिक्किमबाट समन्वय गर्ने टिम, यो नेपालबाट समन्वय गर्ने टिम र उहाँहरू दुईजना हुनुहुन्छ आज हामीले लाइफ टाइम अवार्ड दिने व्यक्तित्वहरू। पक्कै पनि यो अवार्ड सेरेमनी, यो सम्मान प्रदान कार्यक्रमलाई ऊर्जाशील र अझै महत्त्वपूर्ण बनाइदिनु हुनका लागि यस आयोजित कार्यक्रमका संरक्षक माननीय क्षेत्र विधायक श्रीमान रिक्सल दोर्जे भुटियाज्यूलाई पनि ससम्मानका साथ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रा चिफ गेस्ट श्री टासी ग्याल्पो भुटियाज्यू, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी राजनीतिक सचिव विष्णु शर्माज्यू, कृपया जोरदार ताली। यहाँहरूको जोरदार ताली रह्यो भने मात्रै यो सम्मानले सार्थक रूप पाउनेछ। यहाँहरूको उपस्थितिले पनि प्लिज। यहाँहरूको निरन्तर तालीको हामी अपेक्षा गर्छौँ। उहाँहरूको श्रीवृद्धिले, उहाँहरूको निरन्तर सङ्गीत र साहित्यप्रतिको सङ्कल्पले आज तपाईँ हामीको यो भेटलाई यसरी यो पर्यटकीय गन्तव्यको राभङ्गलाको प्रेक्षालयमा यसरी उपस्थित गराउन हामीलाई मद्दत पुर्याएको छ। सो उहाँको सङ्गीत साहित्यको सामर्थ्यलाई यहाँहरूको जोरदार तालीले पक्का पनि कनेक्टिभिटी दिनेछ। सो प्लिज यो सेरेमनीको एन्डसम्म तपाईँले यो तालीको अपेक्षा गर्छौँ र म कृपया स्टेज पछाडि रहनुभएका हाम्रा साथीहरूलाई ससम्मानका साथमा सम्मान पत्र प्रदान गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु। सम्मान पत्र पढेर पनि तपाईँहरूको समय खेर फाल्न चाहिनँ। पक्का पनि उहाँ आफूमा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। आयोजक संस्थाले उहाँको उच्च सम्मान गर्दै, कदर गर्दै, उहाँको यो क्षेत्रगत विज्ञता र योगदानलाई सम्मान गर्दै लाइफ टाइम एचिभमेन्ट अवार्ड दिनुभएको छ। दीर्घ साधना सम्मान श्रीमान अमर बान्थुज्यू, काठमाडौँ, नेपाल। ओके, अमर बान्थु सरका लागि लेखिएका केही शब्दहरू म पढेर तपाईँलाई सुनाउन चाहन्छु। नेपाली गीत लेखनको लागि र कलाकारका क्षेत्रका लागि पुर्याउनु भएको विशिष्टतम योगदान होला। नेपाली सङ्गीत र साहित्यको लागि जसरी सिक्किमले दिएको माया छ, अझै अनवरत पाइरहौँ, यहाँहरूसँग यो साङ्गीतिक सद्भाव कायम रहोस् भन्ने शुभेच्छासहित यो टोपी प्रदान गर्दै हुनुहुन्छ। लगाइदिएर गणेश सुवेदी सरले, कृपया जोरदार ताली। यो प्रतिनिधि दुईटा टोपी मात्रै हामीले यहाँ दिएका हौँ। यो प्रेक्षालयभरि जति सिक्किममा रहनु भएको छ, यहाँहरू सबैलाई पनि मनभरिको नेपाली माया छ है। पक्कै पनि हामीसँग डाक्टर चन्द्रनन्दन भुटिया सर चलचित्रका लागि अहोरात्र खटिएर चलचित्रको विकास र समृद्धिका लागि अगाडि बढिरहनु भएको छ। यहाँहरूको जोरदार तालीले पक्का पनि अझ थप चलचित्रको सामीप्यता, नेपाली गीत सङ्गीतप्रतिको मोहलाई बढावा गर्नेछ। यहाँको निरन्तर योगदानको हामी अपेक्षा पनि गर्न चाहन्छौँ। यसै गरी हामी अर्को सम्मानका लागि बोलाउँदैछौँ हाम्रा सम्मानित व्यक्तित्व श्री रिकी लामु लेप्चाज्यू, जो गीतकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, जो सिक्किमबाट रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँलाई पनि यो विशेष कार्यक्रमको अवसरमा हामी विशेष सम्मान प्रदान गर्दैछौँ। श्री रिकी लामु लेप्चाज्यू, गीतकार, साहित्यकार उपस्थित हुनुहुन्छ? ओके, यदि उहाँ उपस्थित हुनुहुन्न, कृपया प्लिज प्लिज आइदिनुहोस्, आइदिनुहोस्। अब यसपछिको सम्मानका लागि हामी सबैको प्रिय व्यक्तित्व, बाल कलाकार हुँदै अब त एउटा टिनेज क्रस हुँदै मिठा मिठा गीतहरू सुन्नेछौँ। अहिलेलाई चाहिँ उहाँको प्रोत्साहनका लागि र उहाँले गायन क्षेत्रमा दिनुभएको विशेष योगदानको कदर गर्दै यो सम्मान प्रदान गर्दैछौँ अशोक दर्जी।
यो टङ्का बुढाथोकीले क्या हो मैले रेकर्ड गरेर उयो गरेको।
अशोक दर्जी भन्ने बुढाथोकीले सिकाएको क्या त्यो बाटोमा लगेर, बाटोबाट लगेर हामीले पुरा हेर्थ्यौँ नि।
अशोक दर्जी टङ्का।
मलाई पुरा याद छ।
पारीबाट पनि नेपाली साहित्यलाई जुन माया, जुन लगाव दिनुभएको छ, यो निरन्तरता पाओस्। यहाँको एउटा साहित्यिक अभिभावकत्वले अझै नेपाली साहित्यको क्षेत्रलाई श्रीवृद्धि भएको हेर्न पाऊँ। अब यसै गरी अशोक दर्जी, उहाँले गीत सङ्गीत र कलाकारितामा दिनुभएको योगदानलाई कदर गर्दै यो प्रोत्साहन सम्मान उहाँलाई प्रदान गर्दैछौँ।
पुरा मन पराउँछ।
बिचरा
सानो
ठुलो भए पनि आएछ।
यसै गरी अब अर्को सम्मान हामी
लागि अनि भन्ज्याङ शब्द नहटुन् भन्ने उद्देश्यले मैले यो नामाकरण गरेँ। र अहिलेको युगमा कृत्रिमताले चरमसीमा छोइरहँदा
जाऊ न तिमीहरू पनि त।
उहाँलाई ससम्मानका साथ स्टेजमा निम्त्याउन चाहन्छौँ। यसै गरी अवार्ड प्रदान गर्ने आफ्नो विशिष्ट धेरै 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 बधाई छ। र अहिलेलाई जोरदार तालीका साथमा हार्दिक बधाई।
सेसन चलिरहेछ यहाँ वरिष्ठ अतिथिगणको। लन्च ब्रेक भइसकेको छ, सब खाली छ यहाँ। फेरि लन्च ब्रेक सकेर मात्रै कार्यक्रम अघि बढाउने भन्नुहुँदैछ। अब चाहिँ हामीसँग है आउँदै हुनुहुन्छ साङ्गीतिक कार्यक्रम लिएर अशोक दाजु आउँदै हुनुहुन्छ है हामीसँग। साङ्गीतिक कार्य उहाँको प्रस्तुति अब एकछिन
म भन्छु, त्यही अनुसार बजाइदिउँ ल। अलिक ढिलो भयो, हाम्रो अब अवार्डको कार्यक्रम थियो। सबैजनालाई धेरै धेरै माया छ। आज चाहिँ म इन्डिया चाहिँ धेरैचोटि कन्सर्टमा आएको छु। आज चाहिँ सिक्किम चाहिँ फर्स्ट टाइम। तर सिक्किम फर्स्ट टाइम आउँदाखेरि एकदमै खुसी लागिरहेको छ। यति धेरै माया होइन, यति धेरै सपोर्ट। एकचोटि मैसँग गीत गाउनुहुन्छ है त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। अब सबैजनाले हाम्रो आमालाई सम्झिँदै सुरुमा आमा भन्दा राम्री गीत गाउँ है त।
हामी चाहिँ प्रोग्राम हुँदै थियो, हामी फर्किहाल्यो है। 5, 5:30 हुनु आँटेको छ साँझको। अनि अब हामी चाहिँ घर फर्केको, प्रोग्राम हुँदैछ। के भयो? अब छिमेलालाई गएर फेरि भोलि टेस्ट छ अरे, अस्ति बिमार भएर पढेको पनि थिएन। आज फेरि प्रोग्रामको बस्नै पर्ने अरे नि त ऊ। बिमार अब हुँदै भए पनि दबाई खाएर पनि नाचेको छिमीले आज। लास्ट मोमेन्टमा चाहिँ अब त्यो क्यान्सल गर्नु नमिलेर चाहिँ आज नाच्नै पऱ्यो हो। अब चाहिँ घरतर्फ लागेको। यता बहिनी लड्छ बहिनी। होइन। घर होइन हौ, अफिस हौ। अब चाहिँ घरतर्फ लागेको। आजको भ्लग चाहिँ यतिमा अन्त गर्न चाहन्छु। Bye bye, thanks for watching my vlog.